प्रतिनिधि सभा सदस्य निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट 6 पूर्व प्रहरी र 1 बहालवाला प्रहरीकी पत्नी सांसद छन्, तर मन्त्रीको चर्चामा भने छैनन्, न त उक्त पार्टीले नै यसो तयारी गरेको छ। नेपाली कंग्रेसका तर्फबाट एक पूर्व प्रहरीले चुनाव जितेका छन्। सरकारी सुरक्षाकर्मीमध्ये अवकाश प्राप्त भूपुहरूको संख्या 7 छ। एकजना बहालवाला प्रहरी अधिकृतकी पत्नी समानुपातिक प्रणालीबाट सांसद भइन्। नेपाल प्रहरीका भूपू एआइजी विश्वराज पोखरेलले ओखलढुङ्गा, भूपू एसपी विक्रम थापाले कपिलवस्तु 2, काठमाडौँ महानगर सुरक्षा प्रहरीका भूपू एसपी राजनाथ पाण्डे काठमाडौँ 3, प्रहरीका भूपू डीएसपी गोविन्द पन्थी गुल्मी 2, प्राविधिक चिकित्सक सेवाका भूपू इन्सपेक्टर मोहम्मद फिरदोस आलम रौतहट 2, भूपू सही सोमप्रसाद ढकाल सुस्केरा झापा 4 र भूपू असै टेकबहादुर साक्यले पर्सा 4बाट चुनाव जितेका हुन्। त्यसमध्ये रौतहट 2 का सांसद मोहम्मद फिरदोस आलम नेपाली कंग्रेसका उम्मेद्वार थिए। समानुपातिक अन्तर्गत रासपाका निर्वाचित सांसद निशा मेहतासँग चिकित्सा सेवाका प्रहरी डीएसपी सरोज सिंह पत्नी हुन्। यी प्रहरी मध्ये नेपाली कंग्रेसका आलम प्रहरी सेवाको चिकित्सातर्फ इन्सपेक्टर रहेकै समयमा बुवा मोहम्मद अफ्ताब आलम पक्राउ परेपछि जागिरबाट राजीनामा दिएर राजनीतिक गतिविधिमा सक्रिय भएका थिए। डीएसपी पत्नी मेहता रासपाको स्थापना कालदेखि नै सक्रिय हुन्। पूर्व सही सोमप्रसाद ढकाल सुस्केरा रासपा स्थापना कालदेखि नै सक्रिय थिए। बाँकी सबै फरक पृष्ठभूमिबाट निर्वाचनको सम्मुखमा रासपाबाट उम्मेद्वार भएका हुन्। पूर्व एआइजी विश्वराज पोखरेल कंग्रेस पृष्ठभूमिको परिवारका सदस्य भए पनि उनी आफै राजनीतिक गतिविधिमा सक्रिय थिएनन्। पूर्व एसएसपी विक्रम थापा अवकाश भएदेखि नै नेपाली कंग्रेसको गतिविधिमा सक्रिय थिए। यसपटक निर्वाचनको सम्मुखमा राष्ट्रबाट उम्मेद्वार भएका हुन्। महानगर प्रहरीका एसपी राजनाथ पाण्डेले उम्मेद्वार बन्नकै लागि जागिरबाट राजीनामा दिएका थिए। पूर्व डीएसपी गोविन्द पन्थी उम्मेद्वार बन्ने बेलामा मात्रै राजसभामा खुलेका हुन्। पूर्व असै टेकबहादुर साक्य माओवादी केन्द्रमा थिए। चुनाव अघि राजसभामा प्रवेश गरी उनी उम्मेद्वार भएका हुन्। पूर्व डीएसपी पन्थी जनताबाट निर्वाचित हुनु नै ठूलो कुरा भएको र बाँकी कुरा समयक्रमसँगै हुँदै जानेमा विश्वस्त छन्। जितेर आउने बित्तिकै मन्त्री नै चाहियो भनेर हामी दौडधुप गरिरहेका छैनौँ। जनताको सेवा गर्नु चुनाव जितेका हुन्, त्यही काममा दत्तचित्त भएर लाग्नेछौँ, उनले भने। संसदमा गएका पूर्व सुरक्षाकर्मी मध्ये सबैजना पार्टीले जसोसुकै जिम्मेवारी दिए पनि पूरा गर्ने क्षमताका भएको उनको भनाइ छ। तथापि हालसम्म कसैले पनि आफूसँग मन्त्रीबारे सोधखोज नगरेको र आफूले पनि कतै भन्न नगएको उनले बताए। रासपा सम्बन्ध एक सांसदका अनुसार चुनाव अगाडि रासपामा जोडिएका र चुनाव जितेर आएका मध्ये कसैको पनि अहिलेसम्म मन्त्री हुने चर्चा छैन। पार्टी स्थापना गर्ने बेलादेखि नै काम गर्दै आएका साथीहरू सांसद भएर आउनु भएको छ। नयाँ आएका साथीहरूले एकैचोटि मन्त्री बनाइयो भने हामी मान्दैनौँ, ती सांसदले भने। समानुपातिक तर्फ सांसद भएकी निशा मेहता सिंह आफ्नो सामाजिक र राजनीतिक क्षेत्रको क्रियाशीलतालाई पतिको नामसँग जोड्न आवश्यक नभएको बताउँछिन्। म उहाँको श्रीमती हुनुमा गौरव बोध गर्छु, तर मेरो राजनीतिक र उहाँको जागिर फरक कुरा हो, एउटै बनाएर हेर्नु हुँदैन, उनले भनिन्। मन्त्री बन्ने नबन्ने विषयमा अहिले चर्चा गर्ने समय नै नभएको उनी बताउँछिन्। हाम्रो पार्टीले आफ्नै तरिकाबाट मन्त्री छान्छ, त्यसमा यो पर्छ त्यो पर्दैन भनेर अहिले नै चर्चा गर्नु आवश्यक हुँदैन, उनले भनिन्। पूर्व प्रहरी मध्ये पर्सा 4बाट चुनाव जितेका टेकबहादुर साक्यले छोटो समयमा जागिर खाए। उनी 2055 सालमा असैमा भर्ना भई ककनी तालिम केन्द्रबाट बेसिक तालिम लिएका थिए। पछि सशस्त्र द्वन्द्व चर्किएपछि जागिर छाडे। माओवादी शान्ति प्रक्रियामा आएपछि उक्त पार्टीमा लागेका हुन्।